35,000 जनाको हाराहारीमा भिजिटर आउनु भएको थियो भने कारोबार 70 लाखभन्दा बढीको कारोबार भएको थियो। यसपालि पनि हामीले त्यस्तै अपेक्षा गरेका छौँ गत वर्ष जस्तै। यसपालि चाहिँ गत वर्षभन्दा केही राम्रो हुने देखिएको छ, किनभनेदेखि दसैँमा चाहिँ यो आन्दोलनले गर्दाखेरि मान्छेहरूले फुल किन्ने नकिन्ने के हुन्छ अलिकति डरमा नर्सरी व्यवसायीहरूको फुल बिकेको थिएन। अहिले यो मेलामा चाहिँ व्यापार राम्रै भइरहेको देखिएको छ।
पोहोरको भन्दा अहिले अलिकति कस्टमरहरू चाहिँ अलिकति हाम्रो यहाँ अलिक आउनु भएको छ है। पोहोर अलिक कमै थियो, यसपालि अलिक बढी आउनु भएको छ। यो नयाँ ठाउँ पनि हो होइन, नयाँ ठाउँ भएर भर्खर उयो हुँदैछ भनौँ न, अलिकति बढ्दैछ बिस्तारै बिस्तारै।
व्यापार त छैन अहिलेसम्म, पोहोरभन्दा धेरै कम हो नि होइन व्यापारहरूमा त।
पोहोर सालको भन्दा यो वर्ष चाहिँ व्यापार अलिकति राम्रो भएको हामीले यहाँ पाइरहेका छौँ, किनभने यो नर्सरी व्यवसायीले चाहिँ दसैँ तिहारमा फुल बिक्छ भनेर फुलमा नै विशेष गरी सयपत्री, गोदावरी, मखमलीमा बढी जोड दिनुभएको थियो भने दसैँमा बिकेको थिएन। अहिले चाहिँ व्यापार राम्रै छ यसपालि। अनि यो तिहारमा प्रयोग हुने मालाको लागि पनि जुन महानगरपालिकाले चाहिँ विभिन्न ठाउँ तोकेर नेपाली फुल प्रयोग गरौँ, विदेशी फुल प्रयोग नगरौँ भन्ने एउटा यो चलाएको छ। यो चाहिँ एकदमै राम्रो भयो, किनभनेदेखि हाम्रो व्यवसायीले प्रत्येक वर्ष फुल उत्पादन गर्नुहुन्थ्यो, त्यो फुल नबिकेर चाहिँ इन्डियाबाट आएको फुल बिक्थ्यो पहिला पहिला। त्यो चाहिँ किन हुन्थ्यो भन्दाखेरि इन्डियामा चाहिँ यस्तै फुल खेती गर्नेलाई सरकारले 80% अनुदान दिन्थ्यो, नेपालमा चाहिँ 100% आफ्नै लगानीमा उत्पादन गरेको फुल र जम्मा 20% लगानीमा उत्पादन भएको फुलको प्रतिस्पर्धा गर्न नसक्ने भएको थियो। त्यो भएर नि होला सायद अनि खुल्ला सिमाना भएर फुल आइरहन्थ्यो। यसपालि चाहिँ खुल्ला सिमानामा नि अलिकति कडाइ गर्नलाई हाम्रै व्यवसायी साथीहरू पनि लाग्नु भएको छ। कहीँ कतै आएको देख्दाखेरि हामीले सम्बन्धित निकायलाई जानकारी गराउने हाम्रा व्यवसायीहरू पनि लाग्नु भएको छ भने अहिले महानगरपालिकाले गरेको यो कार्य चाहिँ एकदम राम्रो, एकदम सराहनीय काम छ।
तपाईँको नेपालमा त कुनै पनि उत्पादनै छैन नि, होइन र? सबै तपाईँको भारतीय युरोप कन्ट्रीबाट नै त आइरहेछ नि त अहिले होइन। नेपालमा तपाईँको अब उत्पादन गर्ने हामीलाई तपाईँको जग्गा छैन, ठाउँ छैन होइन। अब तपाईँको जग्गा ठाउँ नहुने बित्तिकै हामी पनि अब भारततिरै नै निर्भर हुने उयो छ नि त है। अब यहाँ तपाईँको के छ भने अब एक रोपनी जग्गाको चाहिँ तपाईँको 30-40 हजार महिनाको भाडा तिरेर यहाँ त अब तपाईँको हामीले उत्पादन गर्नु सकिँदैन होइन। अब तपाईँको नेपाल सरकारले चाहिँ कतै अब जग्गा उपलब्ध गराइदिनु भयो भने चाहिँ भारतीय रोकिन्छन्, भारतीय बोट बिरुवाहरू होइन, नत्र भने त उताकै हो। पोहोरको सालभन्दा यसपालि चाहिँ अलिकति कम नै भएको छन् फेरि भारतीय ऊ चाहिँ सामानहरू चाहिँ। अब किन कम भयो भने चाहिँ अलिक तराईतिरको हाम्रो नेपालीहरूले अलिकति उहाँहरूले पनि उत्पादन गर्नु थाल्नुभयो। अब तराईतिर अब मौसम पनि राम्रो छ होइन, त्यो हिसाबले त्यहाँ चाहिँ अलिकति उत्पादन राम्रो भएको हुनाले चाहिँ अहिले प्राय तराईतिरबाट पनि आउनु थालेको छ। अरू त प्रायः त्यही हो, भारतकै निर्भर नै गर्नुपर्ने हुन्छ।
अब अलि जे होस् राम्रै नै लाग्यो, तर अब सबै फुलहरू एकै ठाउँमा पनि पाइन्छ होइन। अब हामी त सधैँ अब यो मेला लागेको बेलामा आइरहेको हुन्छौँ, राम्रो लाग्छ। नले पनि घुम्नको लागि मात्र भए पनि आउँछौँ, तर अब जाँदाखेरि लिएर नै गइरहेको हुन्छौँ कि।